दर्शकवृन्द नमस्कार, फेरि पनि यहाँहरूलाई स्वागत गरौँ the media एक्सप्लोरमा। र यसै गरी म उपस्थित छु अहिले बुटवलको गोलपार्क बहुमुखी क्याम्पस अगाडिपट्टि। र म यहाँहरूलाई पहिला राइट साइडको दृश्य देखाइरहेको थिएँ भनेपछि आज म यस भिडियोमा यहाँहरूलाई लेफ्ट साइडको दृश्य देखाउने प्रयास गर्नेछु। लेफ्ट साइडतिरको अब डेभलपमेन्ट के कति प्रगति भएको छ, सर्भिस लेन, फुटपाथ र लगायत अरू जे जति काम हुनुपर्ने छ त्यो सम्पूर्ण काम भएको छ कि छैन। उता चाहिँ तपाईँले देख्नुभयो, उता चाहिँ त्यति काम भएको छ भनेर मैले जानकारी गराइसकेको छु। भनेपछि अब यतापट्टिको हेरौँ, यता पनि त्यस्तै उतै साइडको जतिको काम भएको छ कि अझै कामै भएको छैन कि काम धेरै भएको छ, त्यो कुरा यहाँहरूलाई म यहाँ यस भिडियो मार्फत देखाउनेछु। र हामी अहिले अब हिँडौँ र यतातिरको दृश्य यहाँहरूलाई देखाउँ। र यतापट्टि जुन पिच देखिराख्नु भएको छ, यो पिच फर्स्ट लेयरको छ, अझै सम्पूर्ण रूपले सम्पन्न गरिएर यो पिचलाई राम्रो गराइएको छैन। अहिले फर्स्ट लेयरको पिच म यहाँलाई देखाइरहेको छु। र यतापट्टि अब रेलिङ सेलिङ राख्नुपर्ने हो, उता जुन अगाडिपट्टि मिलन चौक चौराहा साइड जुन रेलिङहरू व्हाइटको कलरको राखिएको छ, त्यस्तो रेलिङहरू यता राखिएको छैन। यता चाहिँ काम अगाडि बढेको छ, सरसफाइ यताउति भइरहेको छ, ठिकै हो। अब यता पनि काम छिटोभन्दा छिटो सुरु होस्। र यता साइडमा अब फुटपाथ बन्नुपर्ने थियो, त्यो फुटपाथको पनि निर्माण भएको छैन। फुटपाथ पनि त्यस्तै छ, देखिराख्नु भयो होला। ल ठिकै छ, ल ठिक छ। अब यताबाट फेरि यसरी अर्को पिच आइयो। ल यता पिच गरिएको रहेको छ दर्शकवृन्द, र फुटपाथ बनेको छैन। यता सरसफाइ चाहिँ अहिले भइरहेको देखिन्छ दर्शकवृन्द। सरसफाइ गरेर अब सायद केही कामहरू अगाडि बढ्छ होला पनि म यहाँलाई जानकारी गराउँ। अब यता ग्रिन जोनहरू केही बुट्टानहरू लाउने लगायत रेलिङ सेलिङ राख्ने, गमला जस्तो पनि बनाउने होला, त्यो पनि म देखाउने नै छु भयो भने त्यो। तर अहिले चाहिँ यस्तो छ दृश्य, देखिराख्नु भयो होला। खासै त्यस्तो प्रगति भएको छैन, जस्तो थियो त्यस्तै छ अहिले पनि, अलिअलि अलिअलि भएको छ। पहिला भन्दा त धेरै नै राम्रो भएको हो, तर जति हुनुपर्ने थियो त्यति भएको छैन। अझै राम्रो हुनुपर्ने हो, तर नभएको खण्डमा म यहाँलाई देखाइरहेको छु दृश्य। ल हेर्नुहोस्, यस्तो छ। अब यहाँ चाहिँ पार्किङ यसरी रहेको छ, हेर्न सक्नुहुन्छ पार्किङको अवस्था। ल ठिकै छ। यता चाहिँ सर्भिस लाइन चाहिँ बनाइएको छ। अब लाइनिङहरू गर्नुपर्ने थियो, मार्किङहरू गर्नुपर्ने थियो, त्यो भएको छैन। त्यो पनि गर्नुपर्ने देखिन्छ, तर तसर्थ नभएको म यहाँलाई जानकारी गराउँ। अब भित्री उता यता एरियामा घरहरू निकै राम्रो सबै देखिरहेको छ, तर बाटो पनि सर्भिस लाइन बनिसकेपछि फुटपाथ निर्माण हुनुपर्ने थियो, तर नभएर यस्तो छ। अब हामी यता ट्राफिक चोकतिर आइयो। ट्राफिक चोकको दृश्य यहाँलाई देखाउँ। ट्राफिक चोकको यहाँलाई दृश्य मैले देखाइरहेको छु, यस्तो छ ट्राफिक चोकको अवस्था।
ल दर्शकवृन्द, म यहाँहरूलाई दुर्गा मन्दिरसम्मको दृश्य देखाएँ। अब यहाँबाट उतापट्टि म देखाइसकेको छु। उतापट्टि खासै केही काम भएको छैन। म जानकारी गराउँ यहाँहरूलाई, अलिअलि खासै धेरै भएको छैन, प्रगति एकदम ढिला सृष्टि भइरहेको छ। त्यो भइसक्यो भने पनि म फेरि बनाएर देखाउने नै छु। र अहिलेको यहाँसम्मको यहाँहरूलाई दृश्य देखाएँ, अपडेट गराएँ। यतिको विकास भएको छ, यतिको राम्रो भएको छ भनेर म यहाँलाई जानकारी गराएँ। फेरि पनि नयाँ भिडियोमा उपस्थित भौला। तसर्थ तपाईँहरू हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने तपाईँ हाम्रो च्यानललाई सब्सक्राइब गरेर हामीसँग जोडिन सक्नुहुन्छ the media एक्सप्लोरलाई। र फेरि पनि यस्तै जानकारीमूलक भिडियोहरू यहाँहरूलाई देखाइरहने नै छौँ, प्रसारण गरिरहने नै छौँ हाम्रो यस च्यानलमा। ल हस्, धन्यवाद।